सञ्चालकको तर्फबाट गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष र यस प्राथमिक स्वास्थ्य केन्द्र आजसम्म प्राथमिक स्वास्थ्य केन्द्रको पनि अध्यक्षको नाताले म सम्पूर्णलाई हार्दिक अभिवादनसहित न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यस गोकर्ण प्राथमिक अस्पताल उद्घाटन समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री सन्तोष साम्सीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस गोकर्णेश्वरलाई माया गर्नुहुने, योभन्दा अगाडि पनि हाम्रो गोकर्णेश्वर महादेव मन्दिर छाना निर्माण शिलान्यासको रूपमा प्रमुख आतिथ्यता ग्रहण गरिसक्नुभएका हाम्रा 3 नम्बर प्रदेशका मुख्यमन्त्री श्री डोरमणि पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्घीय सांसद श्री कृष्णबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर प्रदेश खका सांसद श्री रामेश्वर फुयालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी 5 नम्बरका वडाध्यक्षज्यू नारायण बहादुर सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 6 नम्बरबाट वडाध्यक्ष श्री रमेश अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 7 नम्बर केशव गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 8 नम्बरका वडाध्यक्ष एवं नगर प्रवक्ता श्री मनोज ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 9 नम्बरका वडाध्यक्ष श्री राजीव थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महिला अतिथि एवं गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख श्री शान्ति नेपालज्यूलाई सम्पूर्णलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
यस हस्पिटल जुन हामी बच्चैदेखि यसलाई फलाउँदै फुलाउँदै हामीले धेरै अगाडि बढाइसकेका थियौँ। हामीलाई थाहा हुँदाखेरि अथवा भन्नै पर्दाखेरि हामीले दिदीबहिनीहरूको यहाँ बर्थिङ सेन्टर पनि थियो, हाम्रो डेलिभरीको बर्थिङ सेन्टर पनि थियो। यसलाई अब बाध्यतावश अथवा यो राज्यको विडम्बना भन्नुपर्छ, त्यसले गर्दाखेरि यसलाई अलिकति खस्किँदो अवस्थामा रहेको बेलामा अहिले हामीले यो 15 शैय्याको अस्पताल बनाउनको लागि जुन पहल गरेर यो 15 शैय्याको अस्पताल बनाउन गइरहेका छौँ, त्यसको लागि सम्पूर्ण सहयोगी हातहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अस्पताल विशेष गरेर हाम्रो ग्रामीण भेगलाई लक्षित गरेर जो व्यक्तिहरू पहुँचवाला अस्पतालहरूमा जान नसक्ने व्यक्तिहरूलाई लक्षित गरेर यो अस्पताल 15 शैय्याको बनाइएको छ र यस अस्पतालमा आउने सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण सेवाग्राहीहरूलाई यस अस्पतालमा सेवा प्रदान गर्न हुनको लागि यस अस्पतालमा हुनुहुने सम्पूर्ण कर्मचारी, स्वयंसेविका दिदीबहिनीहरू, हामी नगरपालिका सबैजनाको त्यत्तिकै आवश्यकता सहयोगको भूमिका रहन्छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर यसलाई फलाउँदै फुलाउँदै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो उद्घाटन सत्रमा मलाई स्वागत गर्न दिनुभएको छ। यो अस्पतालमा म पनि स्वयंसेविका भइरहेको अवस्थामा विगतका समयमा मैले गर्नुपर्ने सेवा, मैले गर्नुपर्ने सम्पूर्ण यो 4 नम्बर वडाका दाजुभाइ दिदीबहिनीहरूलाई जुन सेवामूलक स्वास्थ्यको प्रचार प्रसार गरेर मैले जुन सेवा गरेको थिएँ, त्यस्तै गरेर अहिलेका स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले मेहनतका साथ गरिरहनु भएको छ र उहाँहरूलाई प्रोत्साहन स्वरूप अहिले जुन राज्यले पनि र हाम्रो गोकर्णेश्वर नगरपालिकाले पनि केही सम्बोधन गरेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु र यस्तै आफ्नो कार्यकालमा आफू बसेको ठाउँमा तपाईँहरूको सम्पूर्ण सेवालाई मध्यनजर गर्दै अगाडि बढ्नुहुनेछ, शुभकामना पनि दिन चाहन्छु। र आगामी दिनमा यो अस्पताललाई हामीले गर्नुपर्ने, अब यहाँ कर्मचारीहरूको एकदमै कम छ, यो कर्मचारीहरूलाई परिपूर्ति गर्नको लागि प्रदेश सरकारले पनि विशेष जोड दिनुपर्छ र नगरपालिकासँग समन्वय गरेर नगरपालिकाले पनि त्यसलाई गर्नुपर्ने विशेष प्राथमिकतामा राखेर यसलाई अगाडि लैजानुपर्छ। यो अस्पताल भनेको मैले अघि नै भनिसकेँ, यो अस्पताललाई फलाउन फुलाउन हामी सबैजनाको दायित्व हुने भएको हुनाले यसलाई विशेष प्राथमिकतामा राखेर हामीले अगाडि बढाउनुपर्छ भन्दै यो यहाँ उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि, अतिथि, विशेष अतिथि सम्पूर्णलाई म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल।
आज हामी यस गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्रलाई गोकर्ण प्राथमिक अस्पतालमा पदोन्नति गर्ने शुभ दिनको शुभ बिहानीमा छौँ। यसका लागि हाम्रो यो गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्र जुन अब आजको दिनबाट गोकर्ण प्राथमिक अस्पतालमा परिणत हुँदैछ, त्यसको केही हिस्ट्री, इतिहास बताउन चाहन्छु। विक्रम सम्वत 2028 सालमा श्री ऋषिकुमार पाण्डेज्यूबाट यस संस्थाको लागि भवन जग्गा प्रदान भएको थियो 2028 सालमा। त्यसपछि जग्गा प्राप्त भएको करिब 3 वर्षपछि 2031 सालमा यो भवनको निर्माण भएको थियो। 2031 सालबाट यो भवन निर्माण भए पश्चात यसले गोकर्णेश्वर स्वास्थ्य चौकीको नामबाट जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको थियो। त्यसपछि यही विकास उन्नति सँगसँगै जनसमुदाय जनघनत्व बढ्दै जाँदा यहाँका राजनीतिक पार्टीहरू लगायत सम्पूर्ण नेतृत्वहरूले यसलाई चाहिँ गोकर्ण प्राथमिक स्वास्थ्य चौकीबाट गोकर्णेश्वर स्वास्थ्य चौकीबाट गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्रमा विक्रम सम्वत 2064 सालमा पदोन्नति गर्नुभएको थियो र विक्रम सम्वत 2064 सालदेखि आजको दिनसम्म यसले गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्रको नामबाट जनतालाई प्रमोटिभ, प्रिभेन्टिभ र क्युरेटिभ प्रकारका स्वास्थ्य सर्भिसहरू प्रदान गर्दै आइरहेको छ। यसरी प्राथमिक स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य चौकीको नामबाट के कस्ता स्वास्थ्य सेवाहरू प्रदान भइरहेको थियो भन्ने बारेमा म छोटकरीमा केही भन्न चाहन्छु। यसले दैनिक रूपमा ओपिडी सर्भिस, नेसनल प्रोग्रामहरू, सेफ मदरहुड प्रोग्राम, यी सबै म टपिक मात्र भन्न गइरहेको छु। यहाँभित्र धेरै सब टपिकहरू पनि लुकेका हुन्छन्। त्यस्तै school health program, minor surgery तथा प्रोसिड्योरहरूको service, mental health service, dental health service, lab service, DOT service जुन असाध्यै महत्त्वपूर्ण गभर्मेन्टको प्रोग्राम हो, त्यस्तै adolescent health service, nutrition program, CBI MNCI लगायतका स्वास्थ्य सर्भिसहरू आजको दिनसम्म यसले प्रदान गर्दै आइरहेको छ र हरेक सर्भिसहरू फ्री अफ कस्टमा प्रोभाइड गरिरहेको छ। यो लगायत 58 आइटमका औषधिहरू पनि हाम्रो संस्थाबाट निःशुल्क प्रदान भइरहेको छ। यो त रह्यो जब यो गोकर्ण प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा सर्भिस प्रोभाइड भइरहेको थियो त्यो बेलाको स्वास्थ्य सर्भिसहरू। तर नेपाल सरकारको नयाँ स्वास्थ्य नीति अनुसार स्वास्थ्य सेवा पनि घाँस बाँस कपास जस्तै स्वास्थ्य सेवा पाउने पनि जनताको नैसर्गिक अधिकार हो भन्ने कुरालाई प्रश्न पार्दै नेपाल सरकारले हरेक पालिका स्तरमा त्यहाँको जनघनत्व हेरेर 15 देखि 25 बेडको अस्पताल निर्माण गर्ने र जहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् त्यसलाई चाहिँ अपग्रेड गरेर हस्पिटलमा परिणत गरेर विशेषज्ञ सेवाहरू प्रदान गर्दै जाने लक्ष्य अनुसार हामी यो प्राथमिक स्वास्थ्य केन्द्रलाई प्राथमिक अस्पतालमा परिणत गर्न पाएका हौँ।
आगामी दिनमा हामी आवश्यकता, मैले अघि पनि अनुरोध गरेँ, आवश्यकताको आधारमा बेड स्तरोन्नति हुँदै जानेछ। प्रदेश सरकारले पक्का पनि यसमा ध्यान पुर्याउँछ भन्ने यहाँहरूलाई म निर्देशनालयको तर्फबाट, प्रदेश सरकारको मातहत रहेको निर्देशनालयको तर्फबाट यहाँहरूलाई म आश्वासन दिन चाहन्छु, विश्वास गर्न चाहन्छु। अर्को कुरा रहेको कुरा के हो भने अलिकति यहाँहरूले बुझ्ने कुरा, सरकारको प्रक्रिया भनेको कुनै पनि संस्थाको दिगोपन भनेको ओएनएम हुन्छ। ओएनएम सरकारले अब ओएनएम गर्छ, प्रदेश सरकारले ओएनएम गरेपछि यहाँको दरबन्दी सबै किटान हुन्छ, दरबन्दी थायी दरबन्दी। ओएनएम भनेको अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे हुन्छ, त्यो एउटा कमिटी हुन्छ। त्यो कमिटीले सरकार, प्रदेश सरकारले र सङ्घ सरकारले व्यवस्था गरे बमोजिमको कमिटीले ओएनएम गरेपछि बल्ल अनि दरबन्दी पास हुन्छ र त्यो दरबन्दी तत्त मन्त्री परिषदले पास गरेपछि अनि निजामती किताबखाना, राष्ट्रिय निजामती किताबखानामा पद दर्ता हुन्छ अनि सोही बमोजिमको लोकसेवा आयोगको प्रक्रिया अगाडि बढ्छ अनि प्रक्रिया सुरु हुन्छ। अहिलेलाई करारमा चिकित्सक पठाउने कुरा प्रदेश सरकारबाट पनि भइरहेको छ। अस्ति मात्रै हामीले सामाजिक विकास मन्त्रालयबाट जहाँ जहाँ चिकित्सकको अभाव थियो, सङ्घबाट स्वास्थ्य सेवाबाट विभागबाट पठाएका करारका चिकित्सकहरू, छात्रवृत्तिका चिकित्सकहरूलाई हामीले पदस्थापन गरेका छौँ र करारका चिकित्सकबाट सेवा सुरु गर्छौँ। समग्रमा चिकित्सक लगायत सबै स्वास्थ्यकर्मीको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ र यसमा यहाँहरूको स्थानीय जनप्रतिनिधि र स्थानीय जनताको सहयोग र समन्वय प्राप्त हुनेछ र यस भेगका जनतालाई हामीले यस अस्पताल मार्फत गुणस्तरीय सेवा, कम्प्रिहेन्सिभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान हुनेछ भन्ने आशा एवं विश्वास एवं अनुरोधका साथ मलाई पनि यो अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
1500 अस्पताल बनाउन यहाँहरू लागिरहनु भएको छ। यो ग्रामीण भेगको सम्पूर्ण जनतालाई समेटेर सेवा दिनलाई आजभन्दा 25-30 वर्ष अगाडि स्थापना भएको यो हस्पिटलले जुन सेवा दिइरहेको छ, अबका दिनमा यसले अझ उच्च स्तरीय सेवा दिनेछ भन्ने मलाई लाग्छ। यो अहिले बेड थप भएर यस अस्पतालले दिनुपर्ने सेवा सुविधामा अझ गुणस्तरीय हुन्छ र यस भेगका जनताहरूले यसबाट चाहिँ थप सेवा पाउनेछन् भन्ने मलाई लाग्छ। यसको लागि प्रदेश सरकारका प्रमुख यहीँ हुनुहुन्छ, उहाँले पनि यो हस्पिटलको लागि केही न केही सोच्नु भएको होला। सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ र नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। सम्पूर्ण लागेर यसलाई चाहिँ अझ माथि लैजान कोसिस गर्नुपर्छ भन्ने कुरा राख्दै सम्पूर्णलाई यो हस्पिटलबाट आफ्नो सेवा लिनुहुन अनुरोध गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
हामी अत्यन्त अचम्मित पनि हुने, भैँचालो आउँदा त्यो मन्दिर छुँदैन, यस्तो अचम्मको खालको थलोमा उभिरहेका छौँ र त्यो ठाउँमा अहिलेको 21औं शताब्दीमा साँच्चै सबै मान्छेलाई जोड्न सकेन। मन्दिरको यार्लिङ लगाउने होइन, फुली लगाउने होइन, यत्रो मन्दिरले स्वर्ण लेपन गरिरहेको छ। यो काममा लाग्नेहरू सबैलाई म हात हल्लाउन चाहन्छु। वाह, गजब गर्नुभएको छ, म यसका लागि हात हल्लाउन चाहन्छु। 25 सालमा स्थापना भएको स्वास्थ्य संस्था आज यहाँ आइपुगेको छ। यसको महत्त्व म कुनै बेला सरकारी जागिरेको रूपमा सहरबाट फर्किँदै थिएँ, यस्तै गेटअपमा थिएँ। हामी कोचिएको बेनीबसभित्र एउटा बच्चा छटपटाइरहेको थियो। मान्छेले छोडिरहेका थिएनन् सिट। मैले आउनुहोस् भनेर बोलाएँ, काखमा लिएँ, आमालाई बोलाउँदा बोलाउँदै बच्चालाई तल झार्नै पर्ने अवस्था भयो। यही स्वास्थ्य चौकीमा मैले यतापट्टि फर्केर स्वास्थ्य चौकी भनेको यही मेडिकलमा मैले पुऱ्याउँदाखेरि मेरै हातमा बच्चा पऱ्यो। यो घटना म आज दुःखद घटना आज सुनाइरहेको छु, किनभने अस्पताल म मेडिकलमै लिएर जानुभएको थियो। म फलानु मेडिकल भन्दिनँ, अलि पर सहरमा आमाले जोड गरेर घरै लान्छु भनेर भन्नुभयो। उसलाई यदि सलाइन चढाएको भए के हुन्थ्यो होला? आज त्यो भाइलाई मैले बात भेटिरहेको छैन। मलाई थाहा छ लेखा अधिकृत भण्डारीजी र म सँगै थियौँ र हामीले सद्गत गऱ्यौँ। मैले बालुवाको भण्डारी तपाईँलाई सप्रमाण भन्न चाहन्छु, अब त्यस्तो हुने छैन। यसका लागि यो अस्पतालले काम गर्नेछ। म यो कुराको लागि शुभकामना भन्न चाहन्छु। अब यस्तो कहिल्यै हुने छैन। यो कामका लागि साँच्चै मैले सङ्गत गरेका व्यक्तित्वहरूमध्ये एउटा शालीन व्यक्तित्व मुख्यमन्त्री हामीले पाएका छौँ र मुख्यमन्त्रीज्यूले यिनै खालका कामहरूको लागि, दिगो कामका लागि सोच राखिरहनुहुन्छ, ठुला कामहरू गर्ने कुराको प्रस्ताव गरिरहनुहुन्छ। समाज चलाउनका लागि ठुला मझौला र साना काम गर्नुपर्छ कमरेड भनेर म भनिरहन्छु। म मुख्यमन्त्रीज्यूसँग यसो मुसुक्क हाँसेर कुरा गर्न चाहन्छु, भनिरहन्छु। यो काम कुरा नमिल्या पनि छैन, गर्न सकिया पनि छैन, गाह्रो भएको छ। यति भन्दा मलाई नि वाह मजा आइरहेको छ, किनभने आज माइतीलाई भेटे जस्तो सँगसँगै कुरा गर्न पाइरहेको छ तपाईँहरूसँग। मैले यो कुरा किन भनिरहेको छु भने समाज बदल्नु पर्नेछ, अप्ठ्याराहरू धेरै कुरा छन्, प्रणालीगत सुधार गर्नुपर्नेछ। मैले सानो कुरामा मेरो ध्यान गयो, म अहिले शौचालय गएको मात्रै चुक्कुल मात्रै अलि बिग्रिएको छ, कति पैसा लाग्छ र? तर हाम्रो व्यवस्थापन हाम्रो मूल समस्या हो। मैले हाम्रो यङ अफिसरहरूलाई अप्ठ्यारो मानेको होइन, तर हाम्रो सानो कुरामा ध्यान गइरहेको जाँदैन भने ठुलो काम प्राप्त गर्न सकिन्न। म तपाईँहरूको व्यवस्थापन पछाडिको मैले कमेन्ट गरेको होइन, तर अब साना पनि काम र सुन्दर काम पनि गर्नेछौँ, समयतर्फ ध्यान दिनेछौँ। आश्रय ग्रहणमा 30 मिनट नलगाउने कुराको एउटा निर्देशिका मुख्यमन्त्रीले जारी गर्नुभएको छ। आज कार्यान्वयन गर्न मैले सकिनँ, मैले पाइनँ, यसका लागि क्षमा चाहन्छु। यो क्षमा चाहिँ सन्तोषजी र म दुइटै मिलेर लिन्छौँ, कृष्ण राईलाई पनि दिउँला, किनभने यो प्रणालीगत परिवर्तन नलिएर हुँदैन। यो कुरा पनि हामी गर्नेछौँ। अब म अन्तिममा पुगेको छु। उपत्यका काठ चक्रपथ बन्छ भन्छ, डिपिआर बनेको छ, बनिरहेको छ प्रदेशबाट, केन्द्र सरकारको सानो ठेक्का रहेको छ। यसलाई व्यवस्थापन गरेर काम गर्न सकियो भने उपत्यकाको काठलाई परिवर्तन गर्न सकिन्छ। अगाडिको त्यो मन्दिरले हामीलाई खोजिरहेको छ, कमल दाई कता हुनुहुन्छ? हामीले हिजो गरेको प्रणलाई साउनभित्र पुरा गरेको खबर लिएर म आउने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भनेपछि तपाईँले कुरा बुझिसक्नु भएको छ। र विकास एकीकृत काम हो। यसका लागि स्थानीय सरकार, यसका लागि प्रदेश सरकार, यसका लागि केन्द्र सरकार मिलेर गर्नेछौँ। सबै काम गरे पनि, माघे सङ्क्रान्तिको घिउ चाकु राम्रै खाए पनि, धेरैवटा महोत्सवहरू गरे पनि जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक बनाउन सकिएन भने स्वर्ग जाँदा पनि जनप्रतिनिधि फिर्ता आउनु पर्ला जस्तो लाग्छ मलाई। फिर्ता हुने छैन। त्यसका लागि हाम्रो काम पुरा गर्नेछौँ। यो कामको 15 दिनभित्र वाकी पार गरेर अगाडि बढ्नेछौँ। पानी नपर भन्ने होइन, पानी पर्दा पर्दै पनि जनताले पनि मद्दत गर्नै पर्ने कुरा के के हो तपाईँहरूलाई थाहा छ। जनताको तर्फबाट पनि हामीले सहयोग पाउनुपर्छ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर हामी काम गर्नेछौँ र जोरपाटी सुन्दरीजल बाटो सुधार गर्ने कुरामा पहिलो काममा लाग्ने कुराको प्रण गर्दै म आफ्नो भलाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। लाल सलाम, जय नेपाल।
हामी खास गरिकन सरकारी निकायसँग सम्बन्धित कुनै पनि सङ्घ संस्थाहरू त्यो सबै सरकारले मात्रै गर्छ भनेर हामीले छोडिदिने, त्यसमा नागरिकको कुनै दायित्व छैन जस्तो गरेर हामीले आँखा चिम्लेर बसिरहेका छौँ। हिजो हिजो जे भयो हाम्रो चेतनाको स्तर पनि त्यही थियो, अब त्यही छोडिदिउँ त्यो व्यवहारलाई। हामीले अब त धेरै सचेत भएर झन्डै 65 वर्ष लामो इतिहासदेखि इतिहासले खोजेको एउटा नयाँ आयाम, संविधान सभा र संविधान सभाबाट नयाँ परिवेश, त्योबाट पनि अगाडि बढेर तीनवटा सरकार, हामी त्यो प्र्याक्टिसमा अगाडि बढिसकेका छौँ। र आखिर अहिले को जनप्रतिनिधि भयो वा भएन, को सरकारी सेवामा छ वा छैन, तर जे जे भए पनि यो मेरो लागि पनि हो, मैले पनि गर्नुपर्छ थप, यसमा मेरो जिम्मेवारी छ भनेर अबका जनताहरूले चाहिँ आफूलाई जनता होइन नागरिक भएर अझ असल असल नागरिक भएर सोच्न पर्ने बेला आइसकेको छ। मलाई लाग्छ मैले यहाँ भनिराख्नु पर्दैन, हामी सबैजना सचेत छौँ। त्यतातिर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। मलाई थाहा छ यहाँ सरकारी तवरबाट पाइने, अझ खास गरिकन सित्तैमा पाइने थुप्रै औषधिहरू हामी यहाँ केटाकेटीमा खेल्ने क्रममा, हामी केटाकेटीमा आसपास खेल्नका लागि यो ठाउँ हामीले प्रयोग गर्थ्यौँ। आज म सम्झिरहेको छु, हामीले कति चाहिँ म मात्रै भनिनँ, मेरा त्यो उमेर समुदायका थुप्रै साथीभाइहरूले हामीले यहाँ बिगो पनि गर्थ्यौँ। आफूलाई चाहिएको कुरा लिनका लागि अस्पतालको झ्यालहरू फोर्ने काम पनि गरिएछ। आज म सम्झिरहेको छु, यहाँ मसँगै हुर्किएका थुप्रै दाजुभाइहरू, अब दिदीबहिनी त त्यतिखेर त्यति धेरै एक्टिभ हुने प्रचलन पनि थिएन। आज म सम्झिरहेको छु। आज अब त्यही हिजो अब ठुलो विध्वंस त होइन, जानी नजानी अज्ञानवश गरिएको, भुलवश गरिएका त्यस्ता सानातिना कार्यहरू पनि आज म ठुलो सम्झिरहेको छु र संयोगवश आज त्यो ठाउँलाई निर्माण गर्नका लागि महत्त्वपूर्ण जिम्मेवारी जनताले दिएपछिको यो पदीय मर्यादामा पनि म उभिन पुगेको छु। मलाई एकदमै त्यो स्मरण गरिराख्दाखेरि एकदमै आत्मग्लानि पनि हुन्छ र सुखानुभूत पनि म गरिरहेको छु कि भोलिको जिम्मेवारी मैले कसरी पुरा गर्ने होला, मैले यो गर्नै पर्छ। त्यसकारण मैले आफ्नो पदीय मर्यादा अनुसार, मेरो आफ्नो जिम्मेवारी अनुसार मैले यसलाई गर्नुपर्ने सबै किसिमको सरसहयोग गर्ने म वचनबद्धता म यहाँहरू सामु जाहेर पनि गर्न चाहन्छु। र यो स्वास्थ्य अब हामीले निर्माण विकास भन्छौँ, अघि पनि माननीयज्यूले भन्नुभयो, अरू पूर्वाधार विकासका कुराहरूलाई उहाँले जोड्नु पनि भयो। हामीहरू अलिकति पछाडि परेको कारण भनेको निर्माण विकासलाई हामीले बुझ्न नसक्दा पनि हो भन्ने लाग्छ। निर्माण विकास भनेकै हामी खालि भौतिक संरचना मात्रै बुझिरहेका छौँ। त्यो भौतिक संरचनामा पनि आफ्नो कुनै त्याग र तपस्या वा लगानीका कुनै हामीले सोच्दै सोच्दैनौँ, खालि सरकार सरकार सरकार। अब त सजिलो के छ भने सरकार पनि एउटा छैन, अब तिनवटा सरकार छ। कहाँनिर भन्ने, कसरी भन्ने, कसले कति जिम्मेवारी पुरा गर्छ, संविधानका अनुसूचीमा भएका अधिकारहरूलाई भागभन्डा गर्न अझ बाँकी छ कानुनद्वारा। त्यो मलाई लाग्छ यो वर्षसम्ममा हामीले पुरा गरिसक्नेछौँ। तिनै तहका सरकारहरूले केन्द्रीय तहका सरकारले बनाएका कानुनहरूबाट आफूलाई त्यसको मातहत राखेर त्योसँग अन्तर सम्बन्धित भएर प्रदेश र स्थानीय तहले पनि सबै कानुनहरू निर्माण गरिसकेपछि अब जनतालाई पनि कहाँ जाने, के भन्ने, यो यसलाई भन्ने हो, यो यसलाई भन्ने हो भन्ने कुरा थाहा पाएपछि हामीलाई सजिलो पनि हुन्छ। यो अहिले हामी नयाँ प्र्याक्टिसमा, हामी देशलाई सङ्घीयतामा लगेको बेलामा यो प्र्याक्टिसमा भएको हुनाले अलिअलि ढिलाइ पनि भएको होला। किनभने निर्माण विकास भनेको चाहिँ कसैले पनि जसले जे भने पनि, अझ हामी राजनीति गर्ने मान्छेहरूलाई आम नागरिकले भन्ने भाषामा भन्ने हो भने त चुनावका बेलामा जे जे भने पनि, जसो जसो भने पनि कसैले पनि जादुको छडीले जसरी यो कायापलट गर्न सकिने, आजका भोलि नै रातारात परिवर्तन गर्न सकिने सम्भावनाहरू हाम्रो जस्तो गरिब मुलुकमा वा अल्प विकसित मुलुकमा अलि सम्भावना कम नै हुन्छ। तर आज हामीसँग अब स्रोत परिचालनका तीन तीनवटा निकायहरू, सरकारहरू हामीसँग छन् र त्यो बाहेकका अरू जनताका तर्फबाट विभिन्न सामाजिक सङ्घ संस्थाबाट परिचालन गर्ने हामीले त्यो आर्थिक परिसूचकहरूलाई हामीले मानव हितका सन्दर्भमा, समाजलाई समृद्ध गराउने सन्दर्भमा हामी परिचालन गर्नै पर्छ, गर्नेछौँ। नगर्यो भने हामीले यो सङ्घीयतालाई सफलतापूर्वक सम्पन्न गर्न सक्ने छैनौँ। मैले जोड्दै थिएँ, यो पूर्वाधार विकासका लागि मात्रै हामीले निर्माण विकास भनेर सोचिरहेका छौँ। यो स्वास्थ्य क्षेत्र हामीले संविधानमै उल्लेख गरेका छौँ, यो जनताको नैसर्गिक अधिकार हो। यो बरु बाटाघाटाका कुराहरू पछाडि आउँछन्, तर स्वास्थ्यका कुरा, शिक्षाका कुरा, मनोरञ्जनका कुरा, आरामका कुरा हामीले जन्मसिद्ध अधिकारका रूपमा अन्तर्राष्ट्रिय कानुनले सम्बोधन गरेको कुरा हो र हाम्रो देशमा पनि संविधानले यसलाई व्यवस्थित गर्नका लागि कानुनमा व्यवस्थापन गरिसकेको छ।
गोकर्णेश्वर नगरपालिकाको यो आफ्नो भन्ने पहिलो अस्पताल चाहिँ आज उद्घाटन भएको छ। त्यस कारणले यो ऐतिहासिक क्षण हो। र आजभन्दा 50 वर्ष अगाडि हामी यहाँ खेल्ने ठाउँ हो यो। हामीलाई याद छ, हामी बच्चै हुँदाखेरि पनि यो अस्पतालको अवधारणा अगाडि आएकै हो। म आजको दिनमा पनि धन्यवाद दिन चाहन्छु ऋषि कुमार पाण्डे परिवारलाई, जसले सहृदय चाहिँ यो जग्गा प्रदान गरेर 2028 सालमा यसको स्थायित्व चाहिने कायम गर्ने कुरामा सहयोगी भूमिका खेलिदिनु भयो। र आज आएर यो एउटा अस्पतालको रूपमा, 15 बेडको अस्पतालको रूपमा, गोकर्णेश्वर अस्पतालको रूपमा अगाडि आएको छ, आज उद्घाटन भएको छ। म साथीहरूलाई भन्न चाहन्छु, आगामी दिनमा यस अस्पतालले धेरै अर्थ राख्छ र धेरै सहयोगी भूमिका खेल्छ भन्ने कुरामा ढुक्क रहनुको लागि पनि म अपिल गर्न चाहन्छु। र गोकर्णेश्वर नगरपालिकाले अहिले तपाईँको यसका अलावा पनि 5वटा स्वास्थ्य केन्द्रहरू नगरपालिकाले स्थापना गरिसकेका छ। वडा स्तरका चाहिँ 5वटा केन्द्रहरू चाहिँ हामीले त्यो स्वास्थ्य केन्द्रहरूको लागि बजेट विनियोजन गरेका छौँ, त्यसलाई चाहिँ अपग्रेड गर्दै लगेका छौँ। र अब आजको दिनमा स्वास्थ्यको क्षेत्रमा सबैभन्दा ठुलो कुरो जस्तो हाम्रो चाहिने मुख्यमन्त्रीजीले भन्नुभयो, मेरो धेरै कुरा यहाँ मिल्न गएको देखेर म चाहिँ एउटा मुख्यमन्त्रीज्यूको र मेरो चाहिने एउटै चाहिने यो कसरी मिल्न गयो भन्नेमा म छु। जस्तो उहाँले विकासका क्रममा ज्येष्ठ नागरिकको लागि केही गर्नु पर्यो आधारभूत आवश्यकताका विषयमा भन्दाखेरि मैले अहिले चाहिँ ज्येष्ठ नागरिकहरूलाई यो वर्षदेखि चाहिँ फ्री ट्रिटमेन्ट घोषणा गरेको छु। सम्पूर्ण ज्येष्ठ नागरिकलाई फ्री ट्रिटमेन्ट भनेको छु। सम्पूर्ण महिलाहरूको पाठेघर र चाहिने ब्रेस्ट क्यान्सरको चाहिँ निःशुल्क चाहिने सेवा प्रदान गरिने भनेको छ। यस्ता कार्यक्रमहरू हामीले घोषणा गरेर आएका छौँ। र अर्को कुरो उहाँसँग मेरो यो एक वर्ष झन्डै अगाडि यो मन्दिरको निर्माण कार्यको उद्घाटनमा त्यही कुरा मिल्यो, मैले त्यही कुरालाई अगाडि बढाएको छु। यहाँ धार्मिक पर्यटन क्षेत्रको असाध्यै ठुलो चाहिने ऊ पुगेको चाहिँ नगरपालिका यो हो। त्यस कारणले मैले यसलाई पशुपतिनाथदेखि चाहिने बागद्वारसम्मको धार्मिक पर्यटन प्लेट भनेर घोषणा गरेको छु। त्यसको लागि 1 करोड रुपियाँ त त्यसको आधार तयार गर्नलाई मैले चाहिँ विनियोजित गरेको छु अहिले। र मुख्य उहाँले जुन भन्नुभयो गोकर्णेश्वर महादेव थान, गोकर्णेश्वर महादेव थान भनेको यो विश्वकै हिन्दूहरूको एउटै मात्रै उत्तर गया पितृमोक्ष धाम यही एउटा मात्रै छ। त्यस कारणले यसलाई चाहिँ प्रमोट गर्नुको लागि गत वर्ष 1 करोडबाट सुरु गरेका थिएँ, यो वर्ष 3 करोड रुपियाँ अर्को हालेर यसको चाहिँ भव्य रूपमा चाहिँ यो वर्ष चाहिँ यसको परिसरमा चाहिँ हामीले निर्माण गर्दैछौँ। अर्को वर्ष आउँदा यो यसको एउटा स्वरूप परिवर्तन भइसकेका कुरा यहाँले देख्न पाउनुहुनेछ। र यसै गरी यो धार्मिक पर्यटनलाई चाहिँ लगेर शिवपुरीसँग लगेर व्यापक रूपमा धार्मिक पर्यटकहरूलाई यो क्षेत्रमा आउने वातावरणको लागि हामीले सम्पूर्ण रकम चाहिँ यहाँ विनियोजित गरेका छौँ। र जस्तो यो शहीद पार्कको कुरा गर्नुभयो, शहीद पार्कभित्र अहिले चाहिँ 3 करोडको 35 रोपनी जग्गामा 3 करोडको एउटा ठुलो गोकर्णेश्वर पार्क चाहिँ निर्माण हुँदैछ। र दुईटा यो विद्यार्थी भाइ बहिनीहरूको युवाहरूको लागि दुईटा ठुल्ठुला खेल मैदानहरू बन्दै गरेको अवस्था छ। त्यस कारणले हामीले ज्येष्ठ नागरिकदेखि लिएर साना साना भाइ बहिनीहरू, युवा खेलाडीहरू, महिलाहरू, सामाजिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, यहाँका साहित्यिक प्रतिष्ठानहरू सबैको लागि समेटेर चाहिँ बजेटको चाहिँ व्यवस्था गरेर अगाडि बढेको अवस्था छ। र हामीले पूर्वाधारका रूपमा पनि पूर्वाधार पनि चाहिन्छ। पूर्वाधार पनि नभइकन 20 वर्षको अन्तरालपछि चुनाव भयो, 20 वर्षको त्यो ग्याप अघि मुख्यमन्त्रीज्यूले भने जस्तै एक वर्ष हामीलाई पनि त्यसै त्यसै त्यो एउटा तयार गर्नै लाग्यो। चुनावमा त आइयो, चुनाव सिद्धियो, एक वर्षसम्म त्यो 50 वर्षदेखिका चाहिँ त्यो बिग्रेर बसेको अवस्थालाई सिस्टममा ल्याउन एक वर्ष गयो, हाम्रो पुरा एक वर्ष लाग्यो, बल्ल अब चाहिँ सिस्टममा आएको छ। अब हामीले चाहिँ गतिलो पाइला चाल्न सक्ने भएका छौँ। अब हामी पाइला चालेर अगाडि आइसकेका छौँ। अब यसै वर्ष हामीले व्यापक रूपमा यो उपत्यकामै सबैभन्दा ठुलो रकम खर्च गरेर नगरपालिका हो यो। एउटा वडाले 10-10 करोड रुपियाँ पाइसकेको अवस्था छ 2 वर्षमा। पूर्वाधारका ठुला धेरै कामहरू यहाँ भइसकेका छन्। अघि माननीय रामेश्वरज्यूले भने जस्तो अब एउटा यो जोरपाटी सुन्दरजल सडक यो चाहिँ नितान्त आवश्यक छ र यसलाई 15 दिनभित्र हामी चाहिँ 4जना यहाँका चाहिँ सांसद, हामी जनप्रतिनिधिहरू बस्छौँ, वडा अध्यक्षहरू बस्छौँ र एउटा निर्णय गरेर 15 दिनभित्रमा यसको निर्गत चाहिँ हामी गर्छौँ। अब मैले एउटा
यो मेरुदण्डमा को रूपमा रहेको सडक, यो सडक नबनाउन्जेल हामीले जे जे बनाए पनि त्यो सबै छोपिन गएको छ। अब यो सडकको लागि चाहिँ हामीले निर्णय गर्नैपर्छ र आज 15 दिनभित्र मैले नै मिटिङ राखेर हाम्रो एउटा संयुक्त वक्तव्य आउँछ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, यो सडक निर्माण हुन्छ। अब अहिले चाहिँ नि केन्द्रले चाहिँ यहाँ हात हालिरहेको अवस्था छ, बनाउन नसकेको अवस्था छ, त्यस कारणले टेन्डर गरेर 3 वर्ष भयो, अब बनाउन नसक्ने अनि केन्द्रले चाहिँ यो भूमिका मात्रै खेल्न हुँदैन। म यो 15 दिन यो मसान्तसम्म कुर्ने यो केन्द्रलाई बनाउन सुरु गर्नुहुन्छ, बनाउन सुरु गर्नुहुन्छ, बनाउन सुरु गर्दैन भने मैले 10 करोड रुपियाँ राखेको छु, म बनाउन सुरु गर्छु स्थानीयबाट, तर सडक चाहिँ बन्छ। अब यो बन्नलाई कसरी छेक्दैन, म कुनै कानुन पनि म भन्न चाहदिनँ, सदा कानुन देखाएर चाहिँ नि विकास निर्माणलाई ठप्प पार्न पाइँदैन। अब के बनाउन सुरु गर्नु पर्यो, ज्यान पिटेर हामी सहयोग गर्छौँ। अब टेन्डर गरेर अर्को 5 वर्ष टेन्डर हल्लाउने भने टेन्डर सेन्डर चाहिँदैन, त्यो पैसा हामी निर्णय गरेर केन्द्रलाई चाहिँदैन भनेर फर्काइदिन्छौँ, नगरपालिकाले आफूले बनाउन थाल्छ। मैले यो मुख्यमन्त्रीज्यूलाई यो कुरा मलाई सहयोगी भूमिका खेलिदिनको लागि मैले अपिल गरेँ। र यो धार्मिक पर्यटन प्लेट, यो धार्मिक पर्यटन क्षेत्र म जिम्मा लिन्छु भन्नुभयो, म यो डिपिआर गर्न लागेको छु, विशाल डिपिआर लिएर म चाहिँ नि हजुरकहाँ आउँछु र यो मिलेर हामी तिनै तहको सरकार मिलेर यो क्षेत्रको धार्मिक पर्यटनलाई चाहिँ नि अगाडि लानुपर्छ। यो जति ठुलो हाम्रो लागि विकासको अर्को कुरा हुन सक्दैन र त्यसैले मैले यसै पालि 4-5 करोड रुपियाँ यो धार्मिक पर्यटनको लागि छुट्याएको छु। 1 करोड पूर्वाधार आधारको लागि धार्मिक पर्यटन प्लेटको चाहिँ नि डिपिआर लगायतका कुरालाई छुट्याएको छु। 3 करोड रुपियाँ यहाँ छुट्याएको छु। उत्तर वाहिनीलाई 1 करोड रुपियाँभन्दा बढी छुट्याएको छ, बागद्वारलाई छुट्याएको छ, शिवपुरीलाई छुट्याएको छ 2 करोड रुपियाँ। शिवपुरीमा पलेटी कसेको चाहिँ शिवको मूर्ति र पलेटी कसेको चाहिँ नि बुद्धको मूर्तिको सङ्गम स्थल बनाउनु भनेर 2 करोड रुपियाँ छुट्याएको छ। अर्को 1 करोड रुपियाँ त्यहाँ जानका लागि बाटोको लागि भनेर छुट्याएको छ। यो धार्मिक पर्यटनको लागि मुख्यमन्त्रीज्यूले जुन विचार ल्याउनु भयो म त्यही विचारको पछाडि पछाडि छु र मलाई चाहिँ यो सबै कुरामा सहयोगी भूमिका हुन्छ भन्ने कुरामा पनि म ढुक्क छु। र सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई यो अस्पताल आज जुन हामीले उद्घाटन गऱ्यौँ, अब यसलाई पूर्ण रूपले नगरपालिकाले भनेको समयमा तयार गर्न सकेको छ। यो जुन दिन चाहिँ हामी कहाँ रकम आयो त्यही दिनबाट हामीले सुरु गरेर भनेको समयमा आज पुरा गरेका छौँ। यसबाट अब आउने तपाईँहरूले पाउने, अब अहिलेसम्म तपाईँहरूले 58 किसिमको औषधि पाउँदै आउनु भएको थियो, आजका दिनबाट 72 किसिमको औषधि फ्री रूपमा पाउनुहुन्छ तपाईँहरूले। अब 72 किसिमको औषधि यहाँबाट चाहिँ वितरण हुन्छ। र अर्को ठुलो कुरा, आजको दिनदेखि अस्पताल 24 घन्टा खुल्छ। यो चाहिँ जुन बिहानदेखि बेलुका खुल्ने गरेको थियो, अबदेखि यो अस्पताल 24 घन्टा खुल्ने हुनाले अब यसबाट चाहिँ धेरै ठुलो सेवा चाहिँ हामीले लिन सक्ने कुरामा पनि यहाँहरूलाई ढुक्क हुनको लागि मैले फेरि पनि अपिल गरेँ। र आगामी दिनमा यस्ता धेरै कुरा गोकर्ण नगरपालिका लिएर आउँदैछ र यो वर्षमा एउटा नगरपालिकाको मुहारै फेरिने गरी हामीले चाहिँ बजेट तयार गरेका छौँ। म आज हाम्रो बजेटको अन्तिम दिन छ, त्यस कारणले अबेरमा पनि छौँ। म धेरै कुरा लामो कुरा नगर्दै अब विकास भने सबै मिलेर गर्ने हो, कसैलाई देखाएर दोष देखाएर त्यो चाहिँ विकास हुन सक्दैन। तपाईँ हामी सबै मिलेर तिनै तहको सरकार र जनता सबै मिलेर चाहिँ विकासको गतिलाई अगाडि लानका लागि हार्दिक अपिल गर्दै पाठ्य पुस्तक चाहिँ नि लागू गरेका छौँ। हाम्रो धर्म संस्कृति परम्परा र पहिचानको जगेरा गर्न अब 1 क्लासदेखि 8 क्लाससम्म अनिवार्य पाठ्य पुस्तक लागू भएको छ, स्थानीय पाठ्य पुस्तक। यो कुरा पनि जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
खास गरेर जनप्रतिनिधि साथीहरूलाई म आग्रह के गर्छु भने विकासका बारेमा हामी प्रष्ट हुन जरुरी छ। विकासका कुरा त हामीले धेरै गर्छौँ, तर विकासलाई कति बुझेका छौँ त्यो चाहिँ नि अलि सङ्कट छ। हेर्नुहोस्, यहाँ मैले के देखिरहेको छु भने हामीले भन्ने गरेको विकास केवल भौतिक पूर्वाधार र भौतिक विकासलाई मात्रै विकास देख्ने हाम्रो आँखा रहन्जेलसम्म हामीले साँच्चै विकास गर्न सक्छौँ। म खास गरेर यहाँ वडा अध्यक्ष साथीहरू धेरै हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूलाई के अनुरोध गर्छु भने हामीले विकासका कुरा गरिरहँदा केवल पूर्वाधार र भौतिक विकास मात्र विकास होइन भन्ने कुरा प्रश्न हुन जरुरी छ। म किन यो कुरा भनिरहेको छु भने यो गोकर्णेश्वरको मन्दिर धेरै लामो इतिहास बोकेको यो मन्दिर, यत्र सरकारहरू बने, धेरै सरकारहरू आए गए इतिहासमा, तर यो मन्दिरको आकार किन परिवर्तन हुँदैन? मन्दिरको स्वरूपलाई हामी किन परिवर्तन गर्दैनौँ? यो मन्दिरले दिने यसको ऐतिहासिक महत्त्वलाई हामीले किन बुझ्दैनौँ? यदि साँच्चै पर्यटनको विकास गर्ने हो भने पर्यटन विकास हामी के भन्छौँ? पर्यटन विकास हाम्रो मुलुकको विकासको मूल आधार हो भन्छौँ। पर्यटनको विकास गर्नुपर्छ पनि भन्छौँ, तर पर्यटनको विकास गर्नेतर्फ हाम्रो ध्यान कति गएको छ त? हामीले यो मन्दिरको विकासका निमित्त कति काम गरेका छौँ? कुन चाहिँ नि सरकारले यो मन्दिर विकास गर्नुपर्छ र यहाँ बढीभन्दा बढी पर्यटकहरू भित्राउनुपर्छ भन्ने कुरालाई गम्भीरताका साथ लिएको छ? छैन। अनि जबसम्म हामी स्वास्थ्य र शिक्षा पनि हाम्रो एउटा अङ्ग हो, विकासको एउटा अङ्ग हो। स्वास्थ्य र शिक्षा बिना विकास अपुरो रहन्छ भन्ने कुरालाई बुझ्दैनौँ, त्यति बेलासम्म हाम्रो विकासले सही बाटो पहिल्याउँदैन। अनि हामीले स्वास्थ्यका निमित्त कति योजनाहरू छुट्याएका छौँ त? हामीले कति बजेटको व्यवस्था गर्छौँ? शिक्षाका निमित्त कति गर्छौँ? सामाजिक सुरक्षाका निमित्त कति गर्छौँ? बाल बालिकाका निमित्त कति गर्छौँ? ज्येष्ठ नागरिकका निमित्त कति गर्छौँ? हामी केही गर्दैनौँ। हामी विकास भन्छौँ, केवल ढल बनाउने, नाली बनाउने, सडक बनाउने, मर्मत गर्ने, बनाउने, त्योभन्दा बाहेकका कुरालाई हामीले सम्झिँदैनौँ। त्यसैले मैले विकासको परिभाषा दिँदा 25 लाखभन्दा बढी ज्येष्ठ नागरिकहरूको निमित्त तपाईँले बनाएका ठुला ठुला महलले काम गर्दैन। भर्याङ चढ्नै सक्नुहुन्न उहाँहरू। तपाईँले ठुला बिल्डिङ बनाएर विकास गऱ्यो भने के गर्ने? जुत्ता लाउन नपाउने मान्छेहरूका निमित्त ठुला ठुला पिच सडक बनाएर हुँदैन, किनभने जुत्ता हुँदैन, त्यो भएको पैताला झन् चाहिँ त्यो पिचले खान्छ। त्यसैले समृद्ध नेपालको कुरा गरिरहँदा सबै क्षेत्रमा हामीले ध्यान पुर्याउन जरुरी छ। सबै क्षेत्रमा ध्यान पुग्यो भने मात्रै अनि विकास र समृद्धिका कुरा गर्न सुहाउँछ। केटाकेटीहरू पढेर आउँछन्, साना साना बच्चाहरू, साना साना बच्चाहरू पढेर आउँछन्। तपाईँको घरमा कोठा फ्याँक्ने बित्तिकै त्यो ब्याग चाहिँ नि फाक्क ओछ्यानमा फ्याँकेर उनीहरू दौडिन्छन्। दौडेर कहाँ जान्छन्? सास फेर्ने ठाउँ यहाँ छैन। उनीहरूका निमित्त साना तिना चिल्ड्रेन पार्कहरू बनाइदिनु भयो भने उनीहरूको विकास हुने हो। 40 लाख त्यस्ता बच्चाहरू छन् जसले त्यस्ता खालका विकास खोज्छन्। 25 लाखभन्दा बढी ज्येष्ठ नागरिकहरू छन् जसले उनीहरूका विकास खोज्छन्। ज्येष्ठ नागरिकहरूको बस्ने ठाउँ, विश्राम स्थल बनाइदिनुहोस्, गफ गर्ने ठाउँ एउटा बनाइदिनुहोस्, सानै होस्, उहाँहरू घरबाट यसो निक्लेर त्यहाँ भागवत पढ्ने हो कि रामायण पढ्ने हो कि कथा भन्ने हो कि होइन, सबैजना बसेर त्यहाँ कुराकानी गर्ने, छलफल गर्ने वातावरण बनाइदिनुहोस्। अनि ती 25 लाखले पनि विकास भएको अनुभूति गर्छन्, ती 40 लाख बच्चाहरूले पनि विकास भएको अनुभूति गर्छन्। अनि हामीले विकासका कुरा गर्छौँ, रोगीहरू बचिरहेका छन्, उपचार गर्न पाइरहेका छैनन्, औषधि प्राप्त गर्न सकिरहेका छन्, बच्चाहरू स्कुल जान स्कुलमा पढाइ भइरहेको हो। अब यी सबै कुरामा ध्यान दिएनौँ भने हाम्रो विकास अपुरो रहन्छ। त्यसैले म यहाँ किन पनि आएँ भने मैले यस्ता कुराहरू जहाँसुकै गर्न जरुरी देखेँ मैले, किनभने हामी विकासका बारेमा स्पष्ट धारणै बन्दैन। विकास भने के हो भनेर हामीले बुझ्दै बुझ्दैनौँ भने अनि कसरी विकास गर्छौँ? विकास गर्न सकिँदैन। त्यसैले यो बारेमा सबैको ध्यान जान जरुरी छ, तब मात्रै हामी विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब सरकार बनेको, नगरपालिका बनेको 2 वर्ष भयो। यो नगरपालिका बनाउँदाखेरिको, यो नगरपालिका गाउँपालिका अहिले जति बने ती सबै बनाउँदाखेरिको आयोगको सदस्य पनि हुँ म। यो नगरपालिका बनाउनेमा पनि मेरो सिग्नेचरै भएको छ। त्यसैले मेरो दायित्व पनि छ अलिकति। नगरपालिका त बनाइयो, यसलाई व्यवस्थापन कसरी गर्ने, व्यवस्थित कसरी गर्ने भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण छ र सँगसँगै लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब यो हस्पिटल बनेको 25 सालमा भन्ने कुरा आयो। 25 सालदेखि 50 वर्ष भएछ। 50 वर्षको कार्यकालमा, 50 वर्षको अवधिमा हामीले यो हस्पिटललाई कहाँ पुर्यायौँ? आज 50 वर्ष भने त एउटा पुस्ता नै सकिसक्यो, एउटा पुस्ता समाप्त भइसक्यो। त्यति बेला अहिले हामीले यो हस्पिटलको सुधार र 15 शैय्याको हस्पिटलको उद्घाटन गरिरहेका छौँ। अब यो 15 शैय्याको हस्पिटलको अवधारणा अहिलेको सरकार हरेक गाउँपालिकाको केन्द्रमा, हरेक गाउँपालिकामा र नगरपालिकामा सकेसम्म सबै वडा केन्द्रहरूमा 15 शैय्याको अस्पताल बनाउनु पर्छ भनेर आएको छ। अहिलेको सरकारको नीति र कार्यक्रममा प्रत्येक गाउँपालिकामा नगरपालिकाको केन्द्रमा 15 शैय्याको अस्पताल बनाउने भनेर नीति र कार्यक्रममा लिएर आएको छ। त्यसै अनुरूप प्रदेश सरकारले पनि लिएर आएको छ। त्यसै अनुरूप गाउँपालिकाले पनि आफआफ्ना गाउँपालिकामा सबै सरकारको समन्वयबाट, सहयोगबाट हामी एकैचोटि निर्माण गर्न गाउँपालिकालाई अप्ठ्यारो पर्छ, बजेटको अभाव हुन्छ, होइन, हामी सक्दैनौँ। त्यसैले तिनटै सरकारको यो प्रतिबद्धता हो, कमिटमेन्ट हो कि हामी सबै ठाउँमा 15 शैय्याको अस्पताल बनाउँछौँ भनिसकेपछि त सबैको दायित्व पर्छ त्यहाँ। त्यसैले हरेक ठाउँमा अब यो 15 शैय्याको हस्पिटल बनाउने एउटा अभियान देशव्यापी रूपमा सुरु भएको छ र यो वर्ष, अहिलेको चालु वर्षमा प्रदेश सरकारले 16वटा 15 शैय्याको अस्पताल विभिन्न गाउँपालिकाहरूमा बनाएको छ र हामी यो अभियानलाई आगामी वर्षमा, अब आउने वर्षमा पनि निरन्तरता दिनेछौँ।